अब यस कार्यालयलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुका निम्ति हामी समाजवादी पार्टीका उम्मेद्वार गजेन्द्र स्कुलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
यस अर्थमा र हामीले यो बाटो निर्माण, यहाँको विकास निर्माणको काममा योगदान दिएको हुनाले हामी सबैको सल्लाह, हामी सबैको मत मिल्छ भन्ने कुरामा म विश्वस्त छु। र अब यहाँका जति यो सडकतिर यो एभरेस्ट लाइन वारपारका साथीहरू सबैमा अब यहाँहरूको सहयोगको पूर्ण अपेक्षाका साथ अहिले गजेन्द्र इस्पो भूतपूर्व सैनिक, तपाईहरूको चिर परिचित, यहाँको विकास प्रेमी, यो समाजवादी पार्टीको तर्फबाट चुनाव चिन्ह हात लिएर भोट माग्न आएको छु। यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै म आभारी रहनेछु। धन्यवाद।
हाम्रो जल्दो बल्दो समस्याको विषयमा मात्र केही कुरा। सबैभन्दा पहिला अहिले हाम्रो खानेपानीको समस्या, धराने जनताको यो काकाकुली समस्या चाहिँ कहिले समाधान हुन सकेका छैन। जहाँ एउटा एडिबी प्रोजेक्ट हाम्रो धरानले पायौँ, तर यो प्रोजेक्ट कस्तो भयो भने विडम्बना भयो। हामीले त्यति बेला यो प्रोजेक्टलाई दीर्घकालीन बनाउनका निमित्त के गर्नुपर्छ भनेर म गोर्खा भूतपूर्वको प्रतिनिधि भएको नाताले सम्पूर्ण भूपू सैनिकहरूको तर्फबाट धरानको सैनिक भवनमा बसेर हामीले सुझाव गरेको यो एडिबी प्रोजेक्टलाई के थियो भने यो भूमिगत पानी, यो ब्रिटिशले पनि यहाँ क्यान्सल गरेको ठाउँ हो, धरानबाट भूमिगत पानी सम्भव छैन। अर्को कुरा के हो भन्दाखेरि यदि भूमिगत पानी हामी ल्याउँछौँ भने यो कोशीको किनार यहाँ तलतिर गएर भरोलपट्टि यही नजिकै ती तल नडादेखि मुनितिर त्यहीँ गएर हामीले 50 फिट मात्रै तल खन्यौँ भने त्यो माथि कोशीको स्रोत त्यहाँबाट हिमालको भन्दा राम्रो चिसो पानी आउँछ भनेर हामीले सुझाव पनि गरेका थियौँ। त्यो मलाई लाग्छ त्यो प्रोजेक्ट सुरु हुने सालको कुन साल हो राम्रो थाहा भएन, असोज 17 गतेका दिन हामी सैनिक भवनमा बसेर यो निर्णयको साथ प्रोजेक्टलाई हामीले यसरी सुझाव गर्दाखेरि पनि के भयो भन्दाखेरि धरानको दुई ठाउँमा प्रशस्त पानीको स्रोत यहाँको नेपालको के अरे विज्ञ मान्छेहरूले उनीहरूले देखाएको भनेको कुरा हो, यसैबाट हामी सेल्टर पानी खान सक्छौँ भन्ने खालको कुरा ल्याएर पछि यो खानेपानीको जुन प्रोजेक्ट ल्याइएको छ, यो प्रोजेक्टसँग यो प्रोजेक्ट कति बजेटको थियो र यसलाई के गर्नुपर्छ भन्ने विषयमा पनि धरानमा प्रशस्त छलफल बहसहरू भएको हो। अब 1 अरब 68 करोड रुपियाँ पैसाले हामी त्यहीँबाट जस्तो खालको पानी चाहन्छौँ भने पनि ल्याउन सक्छौँ भन्ने खालको कुरा हामीले यो प्रोजेक्टबाट विज्ञहरूको एउटा मास्टर प्लान गरेर हामीले कोशीको पानी तानेर पनि यो खानेपानीको प्रोजेक्टलाई सम्पन्न गर्छौँ भन्ने खालको कुरा र त्यहाँको उब्रेको के अरे पैसाले उब्रेको बजेटले यो धरानको सेउची र सर्चोको तटबन्धसम्म पुरा हुन्छ भन्ने खालको छलफल बहसहरू कुराकानीहरू नभए होइनन्। तर त्यो सेटिङ भइसकेको नेपालीहरूको एउटा प्रवृत्ति, त्यसमा भएको पनि सत्ताधारी मित्रहरूको सेटिङले गर्दाखेरि हामी सर्वसाधारण मान्छेले भनेको कुरा लागू भएन। त्यसै कारणले अहिले हामी खानेपानीको विषयलाई लिएर हामीले एडिबी प्रोजेक्ट पाए तापनि अहिले के भएको छ त भन्दाखेरि खानेपानीको आवश्यकता आपूर्ति पुरा भएको छैन। यस्तो अवस्था हो। यो जम्मै काम केले बिगारेको भन्दा सेटिङले। अब आदरणीय मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई अर्को कुरा के हो त भन्दाखेरि नेपालको शासन सत्ताको पक्षबाटको सेटिङ नै खराब। त्यही सेटिङको कारणले यसरी विकास निर्माणको कामलाई अवरोध पुर्याएको छ। यो शासन सत्ता तपाईँहरूलाई थाहा छ। अघि हाम्रो हरिजीले यहाँ धेरै कुरा अत्यन्त व्यवहारिक कुरा उहाँले भन्नुभएको छ। तपाईँहरू यहाँको टोलवासीलाई यहाँ टोलवासीहरूको प्रतिनिधित्व गर्दै उहाँले बोल्नु भएको कुरालाई म थप पुष्टि गर्न के चाहन्छु भने, हामीले यो पुरानो सत्तालाई अथवा भन्नुहुन्छ भने नेकपालाई हामीले योभन्दा 30 वर्ष अगाडिदेखि निरन्तर रूपमा उहाँको जालझेल, उहाँको झुटा काम, झुटको खेतीलाई हामीले सधैँ यसरी बढावा गर्यौँ। हामीले सधैँ टेवा दिइराख्यौँ। त्यो केराको बुङ्गा बुङ माथिबाट झर्नु खोज्दाखेरि एउटा टोक चाहिँ लगाएको जस्तो गरेर हामी नेपाली जनताले यो नेकपालाई 30 वर्षसम्म हामीले यसरी टेवा दिएर राखेपछि यिनले जे गर्दा पनि हुने भयो। अब अहिले त्यो जे गर्दा पनि हुने भयो भन्ने कुरामा तपाईँहरूले आफै पनि सुन्नुभएको छ। यहाँ आएर नेकपाका मित्रहरूले, उम्मेद्वार मित्रहरूले, नेताजीहरूले निकै मजासँगले भाषण ठोक्नु भएको छ। त्यो के हो भने यो जति विकास निर्माण, जति काम कुरा भएको छ त्यो जम्मै नेपाल अधिराज्यकै काम कुरा, विकास निर्माणको काम जति जम्मै एमाले गरेको भनेर दाबी गर्नुहुन्छ। तर एमाले मात्रै सरकारमा थिएन। एमाले मात्रै तपाईँलाई यहाँ उसको गोलीको पैसा निकालेर यहाँहरूलाई दिनुभएको थिएन। नेपालमा मिलिजुलीको सरकार थियो, नेपालमा काङ्ग्रेस पनि थियो, के अरे माओवादी पनि थियो, एमाले पनि थियो, त्यहाँबाट अरू अरू मिलिजुली सारा दलहरूको सरकार पनि बनेको थियो। जुन सरकारको बारेमा निर्णय भएर केही कुरा उपलब्धि भयो जनताको लागि भने त्यो सरकारले दिएको भनेर बुझ्नुपर्छ। तर हामीले त्यो पनि बुझेनौँ। जम्मै एमाले दिएको भनेर बुझ्नु भनेको के हो भन्दाखेरि हाम्रो अचेत पनि हो, अचेतना पनि हो। यसरी 30-30 वर्षसम्म उहाँहरूले झुक्याएर भुलभुलैयामा राख्नुभएको यसो कुरा कस्तो भने यसलाई निरङ्कुश भन्छ। यो 25 वर्षभन्दा राम्रो सत्ता कहीँ पनि सम्भव छैन। नेपाली जनताले नबुझ्ने, नेपाली जनताको चेतना नखोल्नु यो पनि एउटा दुःखद कुरा हो। त्यसो भएका हुनाले आदरणीय यहाँ त्रिवेणीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, 15 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न हाम्रो नेता कार्यकर्ता मित्रहरू, तपाईँले जुन समाजवादी पार्टीलाई समावेशी समानुपातिक प्रतिनिधित्वको आधारमा राजनीति, यो समाजवादी पार्टी नेपालकै एउटा राजनीतिक वैकल्पिक शक्तिको रूपमा तपाईँहरूले चिन्नु भएर अहिले यसरी तर्फबाट यो विजयपुर डाँडामा भोट माग्न हामी गइसकेका छौँ। विजयपुरका बौद्धिक बुद्धिजीवीहरूको तर्फबाट त्यहाँको लेक्चररहरू, त्यहाँको के अरे सारा खालको समाज, नागरिक समाज सबैले यो निरङ्कुश भयो, यसलाई अब टिकाइराख्नु हाम्रो गल्ती हुनेछ भन्ने एउटा निष्कर्ष निकाल्नु भएको छ विजयपुरवासी के अरे बौद्धिक बुद्धिजीवीहरूको तर्फबाट। सबै क्याम्पस स्तरको सबै के अरे उच्च शिक्षाका प्राध्यापक।
म हार्दिक स्वागत गर्दै नाम बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ श्री गणेश कुमार बिश्वकर्मा गजमेरज्यू, उहाँ पनि अब आउनुहुनेछ। दिपक बिश्वकर्मा, भिमबहादुर राई, त्यसै गरी हुनुहुन्छ खड्गबहादुर सार्की, त्यसै गरी हुनुहुन्छ रामकुमार गजमेर, त्यसै गरी भक्तबहादुर लिम्बू ताम्ली, त्यसै गरी हुनुहुन्छ गौतम लिम्बू, अनि त्यसै गरी रामबहादुर पूर्व सानो मगर, त्यसै गरी कमला बिश्वकर्मा अनि हेमराज मगराती र सात्य तामाङ हुनुहुन्छ।
फोटो खिच्ने ठाउँ चाहिँ राखौँ न, फोटो खिच्ने ठाउँ चाहिँ राखौँ न।
उहाँहरू सम्पूर्ण हाम्रा आजका प्रमुख अतिथि आकर्षणका व्यक्तित्व उम्मेद्वारद्वारा स्वागत गरिनेछ। साथमा केन्द्रीय सदस्य भिम राई पनि हुनुहुन्छ। तपाईँहरूलाई पार्टी।
नामहरू एकपल्ट फेरि सरसर वाचन गरौँ।
सम्पूर्ण गरिसकेको छ। उहाँहरू उपस्थित भएको छ र उहाँहरूलाई पार्टी प्रवेश गराइसक्नु भएको छ। हाम्रा वरिष्ठ समाजवादी नेता एवं उम्मेदवार गजेन्द्र विश्वज्यू, त्यसै गरेर केन्द्रीय सदस्य भीमराईज्यूले प्रवेश गराइसक्नु भएको छ। उहाँहरू सम्पूर्ण सम्पूर्णलाई त्यसै गरी नवप्रवेशीहरू सम्पूर्ण सम्पूर्णलाई पनि धन्यवादका शब्दहरू समर्पण गर्न चाहन्छु।
आँगनमा आइरहेको अवस्था छ। त्यसो भएको हुनाले तपाईहरुको घर दैलो घर दैलोमा चाहिँ उपस्थित हुन नसके तापनि हामी चोक चोकमा चाहिँ गल्ली गल्लीमा चाहिँ हामी उपस्थित भइरहेको अवस्था छ। त्यसो भएको हुनाले आज यो चोकमा हरिले चाहिँ बोल्नुपर्ने बाध्य भएको छ, ताकि हिजोका पार्टीका साथीहरूले चाहिँ विभिन्न तरिकाले चाहिँ यो बस्ती बस्तीहरूमा सुकुम्बासीको क्षेत्रमा चाहिँ विभिन्न तरिकाले चाहिँ गफ दिएर चाहिँ हिँड्नु भएको छ। त्यो गफ अझै पनि 50 वर्षसम्म चाहिँ पुग्दाखेरि पनि अहिलेसम्म त्यो बस्तीहरू चाहिँ व्यवस्थित भएको छैन। त्यसो भएको हुनाले हाम्रो अगाडि उहाँहरूले चाहिँ ठुल्ठुला गफ दिनुहुन्छ। बाटो एमाले ल्यायो, बाटो काङ्ग्रेसले ल्यायो, बिजुली एमाले ल्यायो, खोला तटबन्धन एमाले ल्यायो। त्यो भन्दा भन्दै हिजोका दिनदेखि तपाईँको नेकपाले सबै कुरो विकासहरू गर्यो भन्ने यहाँ बस्ती बस्तीमा चाहिँ चोक चोकमा चाहिँ भ्रम फिजाएर हिँडिराखेको अवस्था छ। त्यसो भएको हुनाले मैले यो चोकमा चाहिँ मैले बोल्ने बाध्य चाहिँ साथीहरूले चाहिँ बनाउनु भएको छ। त्यसो भएको हुनाले साथीहरू, त्यो भ्रममा चाहिँ अहिले पनि तपाईँहरू सुकुम्बासी साथीहरू भ्रममा नपर्नु होला। त्यो भ्रमले गर्दाखेरि तपाईँहरूको चाहिँ म त्यो व्यक्तिहरूको जान्छ र त्यो व्यक्तिले जितिसकेपछि हाम्रो देश बेचेर बाटो बनाएको छ, पुल बनाएको छ। यदि होइन भने तपाईँको देश बेचेर हामीलाई विकास चाहिँदैन। म चाहिँ भन्ने गर्छु, बरु जनताले जे जति चाहिँ कर उठाएको छन्, सरकारले उठाएको छ, त्यही करबाट चाहिँ विकास हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। तपाईँले हिजो यही चोकमा नेकपाका साथीहरूले चाहिँ मलाई चाहिँ मेरो अगाडि चाहिँ भनेको छ, बिजुली मैले एमाले दिए, बिजुली नेकपाले दिएको छ, पानी नेकपाले दिएको छ, बाटो नेकपाले दिएको छ। लाज हुँदैन साथीहरूलाई? 90% उपभोक्ताको चाहिँ लगानीमा यो बाटो चाहिँ निर्माण भएको छ। त्यसो हो भने एमाले नेकपाले कहाँबाट चाहिँ बजेट लिएर चाहिँ तपाईँको यो बाटो, पुल पुलेसा, बत्ती, पानी कहाँदेखि आउँछ? यदि उसले दिएको हो भने त्यो पनि मान्छु, ताकि उसले काला पानी, लिम्पियाधुरा, लिपुलेख जस्तो देश बेचेर चाहिँ यो विकास निर्माण गरेको छ। यदि तपाईँले चाहिँ विकास चाहनुहुन्छ भने यतिमा भन्ने गर्छु, देश बेचेर चाहिँ विकास नगर साथी हो। यो मेरो मान्य हुने छैन। मलाई यो दुख छ। तपाईँको नेकपाले विकास गर्यो, यहाँ साथीहरू दुई चारजना फुरफुर गरेको देखिराखेको छु। र यो चोकमा फेरि एउटा चाहिँ म बाध्य भएँ बोल्नुको लागि। यो बस्ती निर्माणमा मेरो हात थिएन होला, तर यो बस्ती व्यवस्थापनमा चाहिँ दुई चारजना साथीहरूको चाहिँ हात छ। म लगायतका दुई चारजना साथीहरू हामी छौँ, तर यो सबै नेकपाले गर्यो भन्ने लाज हुँदैन साथीहरूलाई। त्यसो भएको हुनाले हिजो
विजयपुर बचाउ अभियानमा हामी लागेका थियौँ। ऐतिहासिक पृष्ठभूमिको आधारमा विजयपुर एउटा लिम्बुवानहरूको ऐतिहासिक थुम हो, ठाउँ हो भनेर हामीले बचाउने उसमा ठुलो सङ्घर्ष गर्नु परेको थियो। तर त्यतिखेर तारा सुब्बाज्यूसँग धेरै मतभेद भयो।
अन्तत हामीले क्षणिकता भए पनि विजय प्राप्त गरेकै जस्तो भएका थियौँ। तैपनि उहाँ कालगतिले उहाँ बित्नुभयो। उहाँ बिते पश्चात हामीले अब एउटा अवसरकै रूपमा यो हुन गइरहेको निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट यहाँ मौजुदा हुनुहुन्छ गजेन्द्र इस्पोज्यू, उहाँलाई हामीले तपाईँहरूको अगाडि उपस्थित गराएका छौँ। उहाँ।
पार्टी र नेपाली काङ्ग्रेसले झुक्क्याउनुसम्म झुक्क्याएको छ, झुक्क्याउनुसम्म झुक्क्याएको छ। सबैभन्दा पहिला त सुकुम्बासीको नाममा जब जब चुनाव आउँछ, जब जब निर्वाचन आउँछ, आफ्नो भोट ब्याङ्क बनाउनको निमित्त सुकुम्बासीलाई सुकुम्बासी समस्याको समाधान गर्नको निमित्त गर्छु भनेर लाल पूर्जा वितरण गर्छु, हामीलाई भोट देऊ, हामीलाई जिताऊ भनेर झुक्क्याउने गरेको छ। आदरणीय उपस्थित महानुभावहरू, यो सुकुम्बासी समस्या समाधान गर्नको निमित्त, सुकुम्बासी समाधान गर्नको निमित्त लाल पूर्जा वितरण गर्दैमा सुकुम्बासी समस्या हुँदैन। त्यसरी सुकुम्बासी समस्या हुँदैन। एक पटक लाल पूर्जा वितरण हुन्छ, तर अर्को उत्पन्न हुन्छ, फेरि सुकुम्बासी समस्या जिउका त्यो रहन्छ। त्यसो भए सुकुम्बासी सधैँको लागि सुकुम्बासी समस्याको समाधान गर्नको निमित्त सुकुम्बासी अव्यवस्थित बस्तीहरूमा व्यवस्थापन गरेर त्यसलाई व्यवस्थित बनायो भने मात्र सुकुम्बासी समस्याको समाधान हुन सक्दछ भन्ने हाम्रो समाजवादी पार्टीको ठम्मै छ, हाम्रो त्यो तर्क छ। त्यसो भएकोले गर्दा सुकुम्बासीमा अव्यवस्थित बस्तीमा
सडक निर्माणसँगै विकासका पूर्वाधारहरू
समाधान गर्न सकिन्छ। यहाँनिर सुकुम्बासी शिक्षा गर्न निमित्त सबैभन्दा पहिला शिक्षामा यहाँ नेकपाले गएको निर्वाचनमा मत माग्ने क्रममा हामी सुकुम्बासी व्यवस्थापन गर्नको निमित्त लाल पूर्जा वितरण गर्छु भनेर यहाँहरूमाझ हामीमाझ भोट माग्न आएको थियो। तर अहिलेको उहाँहरूको अपिलमा, उहाँहरूको घोषणापत्रमा के उल्लेखित गरिएको छ भने मैले हेरेँ, त्यहाँनिर हामीले घर नम्बर वितरण गर्नेसम्म हामीले काम गरिरहेका छौँ, त्यो काम सुरु गरेका छौँ भनेर भनिरहेको छ। घर नम्बर वितरण गर्दैमा मात्र सुकुम्बासी समस्याको समाधान हुँदैन। सुकुम्बासी समस्याको समाधान गर्नको निमित्त यहाँनिर सुकुम्बासी अव्यवस्थित बस्तीहरूमा व्यवस्थित गरेर त्यहाँनिर जनताहरूलाई शिक्षामा लगानी गरेर शिक्षित बनाउनु पर्यो, बेरोजगारीहरूलाई रोजगार गर्नु पर्यो, रोजगार दिलाउन पर्यो। अनि उनीहरूसँग शिक्षा पनि छ र रोजगार पनि छ भने तिनीहरू सुकुम्बासी कहिले पनि हुँदैनन्। आफ्नो व्यवस्था आफै गर्न सक्छन्, आफै सक्षम हुन्छन्। सुकुम्बासीलाई पर्खेर बस्न पर्दैन, कसैले हामीलाई व्यवस्थापन गरिदियोस् भन्ने कुरा हुँदैन। त्यसो भएको हुँदा यो व्यवस्थापन गर्नको निमित्त यसलाई हाम्रो समाजवादी पार्टीले यसको अवधारणा ल्याएको छ। यो सुकुम्बासी समस्याको समाधान हुने अवधारणा हाम्रो पार्टीले ल्याएको छ र हाम्रो उम्मेदवारले प्रतिबद्धता तपाईँहरूले हेर्नुहोला, यो अपिल हेर्नुहोला, यसको पछाडिपट्टि हामीले पूर्ण रूपले लेखेका छौँ। नेकपा नेपाली काङ्ग्रेसले पटक पटक हामीलाई यसरी झुक्क्याउँदै झुक्क्याउँदै निर्वाचनबाट निर्वाचित भएर धरान जनतालाई विकास र समृद्धिमा लान सकेन, तर हामीले उनले धरान जनतालाई के मात्रै गर्यो भने अझ धरानलाई गरिब बनाउने षड्यन्त्र गर्यो। हाम्रो अपिलको पछाडिपट्टि हेर्नुहोस्, 12वटा बुँदामा हामीले उल्लेखित गरेका छौँ। धरानलाई घाटा पुगेका कुराहरू, धरानलाई घाटा पुर्याउने समस्या।